Hello everyone, welcome back to 100 day Python challenge of day कति आज डे 29 मा तपाईहरुले सबैले स्वागत छ। सो हामीले डे 28 मा के गरेका थियौँ, क्लास एन्ड अब्जेक्टलाई डिटेलमा पढेका थियौँ। सो क्लास एन्ड अब्जेक्टको कन्सेप्ट चाहिँ हामीले डिटेलमा लगेका थियौँ। सो आज डे 29 मा हामी के गर्नेछौँ भन्दा हामीहरू छौँ ओओपीमा, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा। हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ डे 27 मा चाहिँ इन्ट्रोडक्सन गऱ्यौँ। डे 28 मा चाहिँ क्लास एन्ड अब्जेक्टको बारेमा चाहिँ डिटेलमा पढ्यौँ, डिटेलमा हेऱ्यौँ। सो आज हामी के गर्नेछौँ, त्यही ओओपीको एउटा यस्तो टपिक छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो जुन चाहिँ अलिकति एडभान्स टाइपको पनि टपिक हो, जसको नाम हो कन्स्ट्रक्टर। सो आज हामी त्यसलाई हेर्नेछौँ। सो त्यसको लागि सबभन्दा पहिला म फोल्डर बनाइहाल्छु डे 29 को लागि, डे 29.pynv है। सो म यसको लागि चाहिँ फोल्डर बनाइहालेँ। सो त्यो मार्कडाउनमा दिइहाल्छु आजको टपिकको नाम। सो आजको टपिकको नाम हो के, कन्स्ट्रक्टर। सो आजको टपिकको नाम, अरू यसलाई के पनि भन्न सकिन्छ भन्दा यसलाई भन्न सकिन्छ इनिसियलाइजेसन है। सो आइएनटी लेखिदिन्छु म, यसलाई यो पनि भन्छन् है। सो यसलाई चाहिँ म मार्कडाउनमा राखिदिन्छु। आजको टपिकको नाम चाहिँ यही नै हो। सो तपाईँहरूलाई म अब डिटेलमा भन्छु के के हो र कसरी आयो, कसरी भयो, सब चिज डिटेलमा भन्छु, ध्यान दिएर सुन्नुहोस् है थोरै। सो सबैभन्दा पहिला तपाईँहरू सोच्नुहोस्, कल्पना गर्नुहोस् के भन्दा तिमीले चाहिँ एउटा कार किन्नुभयो। तपाईँहरूले के गर्नुभयो, एउटा कार किन्नुभयो। कारको कलर के हुन्छ भन्दा कारमा चाहिँ हाम्रो कलर हुन्छ हैन, मोडल हुन्छ, सब चिज हुन्छ। सो अटोमेटिकल्ली यो के हुन्छ भन्दा हाम्रो कार किन्दाखेरि सेट भएर आउँछ के, कलर, मोडल, इन्जिन, कभर के के हुन्छ नि, ओनर नेम, कसले किने हो, सबै चिज के हुन्छ हाम्रो अटोमेटिकल्ली के भएर आउँछ, सेट भएर आउँछ त्यस कारमा चाहिँ। सो प्रोग्राममा पनि के हुन्छ भन्दा एक्ज्याक्टली यही नै हुन्छ, यही कन्सेप्ट युज हुन्छ हाम्रो प्रोग्राममा पनि। जब हामी के गर्छौँ भन्दा एउटा अब्जेक्ट क्रिएट गर्छौँ, जुन अब्जेक्ट क्रिएट गर्न हामीले के हिजो नै सिकिसकेको छ। सो हामीले अब्जेक्ट क्रिएट गर्छौँ, त्यति बेला के हुन्छ भन्दा हाम्रो अटोमेटिकल्ली के हुन्छ, डाटा इनिसियलाइज भएर हुन्छ हैन। हाम्रो के हुन्छ अटोमेटिकली त्यो बेला के हुन्छ, डाटाहरू के गर्छ, इनिसियलाइज गर्छ है। सो त्यो के एउटा त्यो म्याजिक अथवा त्यो मेथडलाई के भन्छ हामीले, इनिसियलाइजेसन अथवा कन्स्ट्रक्टर भन्छ। जुन तपाईँहरूले बुझ्नुभयो के भन्दा हामीले एउटा अब्जेक्ट बनायो भने त्यति बेलासम्म हाम्रो अटोमेटिकली डाटा चाहिँ इनिसियलाइज भयो भने त्यसलाई भन्छ कन्स्ट्रक्टर अथवा इनिसियलाइजेसन भन्छ। सो आजको भिडियोमा हामी के पढ्नेछौँ, ओओपीलाई चाहिँ बिगिनर जस्तो होइन, अलिकति डेभलपर तरिकाले हामीले के बुझ्नेछौँ आज, कन्स्ट्रक्टर भन्ने के हो भनेर डिटेलमा हेर्नेछौँ। सो है, सो हामीले यस्टरडे के हेरेका थियौँ, क्लास एन्ड अब्जेक्टको बारेमा बुझेका थियौँ। सो आज हामी के मैले भनिसकेँ इम्पोर्टेन्ट टपिक जुन हो कन्स्ट्रक्टर एन्ड इनिसियलाइजेसन हामी डिटेलमा पढ्नेछौँ। सो आज हामी के सिक्नेछौँ भन्दा सिम्पल एउटा यो कन्स्ट्रक्टर भन्ने चाहिँ के हो, फर्स्टमा यो बुझ्नेछौँ, कन्स्ट्रक्टर भन्ने के हो होइन, फर्स्टमा यो बुझ्नेछौँ। त्यसपछि सेल्फ भन्ने के हो, जुन चाहिँ मैले हिजो अर्को 18मा चाहिँ 28मा चाहिँ अलिअलि भनेको छ, सेल्फ भन्ने के हो, सेल्फ किन युज हुन्छ भनेर। सो त्यसपछि एउटा अब्जेक्ट क्रिएट हुँदासम्म हामी के गर्नेछौँ, डाटालाई कसरी इनिसियलाइज गर्छौँ भनेर त्यो पनि हेर्नेछौँ। सो त्यसपछि रियल लाइफ इक्जाम्पल हेर्नेछौँ, त्यसपछि प्रोफेसनल कोडिङ टाइपको अलिकति स्टाइल बुझ्नेछौँ हामी कन्स्ट्रक्टरमा चाहिँ। सो त्यसपछि हामीले मिस्टेक, बिगिनरहरू मिस्टेक कसरी गर्छन् यसमा भनेर डिटेलमा हेर्नेछौँ। सो त्यसको लागि चाहिँ के गर्ने भन्दा ल्यापटप खोल्नुहोस्, भिएस कोड ओपन गर्नुहोस्। आजको भिडियो हामी डेन्जर हुन लागेको छ, आजको भिडियो हामी स्टार्ट गर्छौँ है। सो अब तपाईँहरूलाई चाहिँ म एउटा कोड गर्छु। सबभन्दा पहिला चाहिँ यो कोड गर्नुभन्दा तपाईँहरू फेरि कन्स्ट्रक्टर भन्ने के एउटा बुझाउँछु म तपाईँहरूलाई। सो सपोज एउटा तपाईँको स्टुडेन्ट के अरे के छ, स्टुडेन्टको चाहिँ क्लास होइन, सपोज एउटा स्टुडेन्टको क्लास छ, तर प्रत्येक क्लासको के हुन्छ त्यसमा नेम हुन्छ, एज हुन्छ, कोर्स हुन्छ, सब चिज फरक फरक हुन्छ। सो के हुन्छ भन्दा अब हरेक अब्जेक्ट के गर्नु पर्यो, हामीले क्रिएट गरिसकेपछि म्यानुअली के गर्नु पर्यो, डाटा राख्नु झन्झट हुनु। अब के गर्यो भन्दा हरेक अब्जेक्ट क्रिएट गरिसकेपछि हामीले त्यसमा म्यानुअली डाटा राख्नु के भयो, अलिकति झन्झट हुन्छ, अलिकति झन्झट भयो। त्यसैले के हुन्छ भन्दा पाइथनले चाहिँ स्पेसल मेथड ल्याइदिन्छ, अलरेडी सेटअप गरिदिने मेथड ल्याइदिन्छ, त्यसलाई भन्छ इनिसियलाइजेसन। सो अब्जेक्ट क्रिएट हुने बित्तिकै के हुन्छ, अटोमेटिकल्ली के हुन्छ, हाम्रो रन हुने फङ्सन जोडिदिन्छ पाइथनले। सो अब के हुन्छ भन्दा for example real life example house बनाउने बेला, घर बनाउने बेला पहिले रुम, कलर, डोर सबै तयार भइरहेको छ, अथवा अगाडि नै यस्तो यस्तो बनाउनु भनेर सबैलाई थाहा उ गरी के अरे अलरेडी नै थाहा भइदिरहेको हुन्छ। सो त्यही नै हो पाइथनमा पनि हाम्रो त्यही हुन्छ। प्रोग्राम के अरे अब्जेक्ट क्रिएट हुने बित्तिकै म्यानुअली चाहिँ के हुने भयो, हाम्रो अटोमेटिक तरिकाले चाहिँ रन हुने फङ्सन बनाइदिन्छ, त्यसले भन्छ इनिसियलाइजेसन। सो त्यस्तै हाम्रो अब्जेक्ट बनाउने बेला पनि हाम्रो के हुन्छ भन्दा इनिसियलाइजेसन सेटअप गर्ने तरिका हुन्छ, त्यसलाई भन्छ कन्स्ट्रक्टर। सो त्योभन्दा पहिला तपाईँहरूलाई म एउटा सानो कोडिङ पनि गरेर देखाउँछु। हामीले यो गर्ने हिजो आइसकेको छ है। सो हिजो सब अब दोहोरिन्छ, एउटै हो यिनीहरू भने स्टुडेन्ट लग्छु फर्स्टमा म।
स्टुडेन्ट। ल, स्टुडेन्ट लगाइसकेपछि अब के गर्ने? डेफ फङ्सन युज गर्छौँ हामी। सो यस हाइफन फङ्सन इनिसियलाइजेसन गर्ने, केही नगर्ने, इनिसियलाइज गर्छौँ अब। सो त्यसपछि के गर्ने? सिम्पल हामीले त्यसपछि सेल्फ है। सो सेल्फपछि नेम, नेमपछि के लेखौँ? ल, एज। हामीले हिजो नै गरिसकेको छ अलिकति यो एज है। सो यसलाई के गर्ने अब? सिम्पल मैले एउटा दिनै सक्ने, यसको काम पनि सकिन्छ। मैले एउटा चिज बिर्सेँ, जुन चाहिँ यहाँनिर हाम्रो के हुन्छ भन्दा डबल हाइफन हुन्छ कि किन हुन्छ म डिटेलमा पछि भन्नेछु तपाईँहरूलाई है। सो यो भइसकेपछि अरू केही छैन यहाँनिर, यति नै हो। डेफ बनाएको छ हामीले। डेफ बनाइसकेपछि ल भइसक्यो। यहाँनिर अब इन्टर गरिदिन्छु म, इन्टर लेखिदिन्छु। सेल्फ भनेको के मैले हिजो नै भनिसकेको छु अरू अघिल्लो भिडियोमा। तपाईँहरू चाहिँ अगाडिको भिडियोहरू हेरेर आउनुहोस् मजाले, तपाईँ डिटेलमा बुझ्नुहुन्छ तपाईँहरू के हो के हो के हो भनेर चाहिँ। सो के लेख्ने अब? सेल्फ एज लेख्छु म, हिजो नै गरिसकेँ यो एज र नेमको चाहिँ हामीले हिजो नै गरिसक्यो। सो त्यही मैले चाहिँ सजिलो हो भनेर त्यही ल्याएर आएको छु। सो अब त्यसलाई इन्टर हानिदिन्छु। अब के गर्छौँ हामी? स्टुडेन्ट गरिदिन्छौँ, एउटा अब्जेक्ट क्रिएट गरिदिन्छौँ। त्यसमा चाहिँ के हुन्छ? स्टुडेन्ट हुन्छ। स्टुडेन्टभित्र के लेख्छौँ म? निर्मल लेख्छु। ल, निर्मलको अब निर्मल चाहिँ स्ट्रिङ होइन, यसमा हाल्नु पऱ्यो नि त। ल, एउटा नाम हो। सो एज कति छ? ल, 18 छ। यसलाई म के गरिदिन्छु? प्रिन्ट हानिदिन्छु। अब एज र दुइटैलाई प्रिन्ट हानिदिन्छु। स्टुडेन्ट यो अब्जेक्टलाई चाहिँ प्रिन्ट हानिदिन्छु। अब म वान डट के हुन्छ? फर्स्टमा नेम हुन्छ, पछि के हुन्छ हाम्रो? एज हुन्छ। यसलाई म कपी पेस्ट हानिदिन्छु, कन्ट्रोल सी हानिदिने। ल, स्टुडेन्ट कन्ट्रोल बी हानिदिन्छु। ल, म यसको ठाउँमा नेममा के हुनुभयो मेरो? नेममा हुनुभयो मेरो एज हुने भयो, एज है, एज हुने भयो मेरो नेममा। माथि के छुट्याएको छ मेरो? वान छुट्याएको छ। सो के भयो? सिम्पल एउटा के भयो मेरो कन्स्ट्रक्टरको के भयो? एउटा कोड भयो। अब हेर्नुहोस् मैले के गरेको छु, लाइन टु लाइन बुझाउँछु म तपाईँलाई। मैले क्लास हिजो नै बुझाइसकेँ। यो के एउटा ब्लु प्रिन्ट लिएको छ, यसमा चाहिँ ब्लु प्रिन्ट बनाएको छु मैले क्लास स्टुडेन्टको। सो अब डेफ लेखेको छ, अब एउटा फङ्सन युज गरेर यो के हो सबै यो कन्स्ट्रक्टर हो है। सो मैले डेफ फङ्सन युज गरेको छ। अब्जेक्ट क्रिएट हुने बित्तिकै के हुन्छ? यो अटोमेटिकली रन हुन्छ। यो फङ्सन चाहिँ अब्जेक्ट क्रिएट हुने बित्तिकै के हुन्छ भन्दा अटोमेटिकली रन हुन्छ। अनि सेल्फ भनेको के मैले हिजो नै भनिसकेको छु। सेल्फ भनेको के भन्दा अहिले चाहिँ के हुन्छ हाम्रो अब्जेक्ट क्रिएट हुने बित्तिकै के हुन्छ? पाइथनले चाहिँ इनिसियल्ली के हुन्छ, इन्टरनली के हुन्छ, अब्जेक्ट पास गरिदिन्छ, त्यसलाई भन्छ सेल्फ, हिजो नै भनिसक्यो है। सो सेल्फ डट नेम लेखेको छ, मैले चाहिँ अब्जेक्टभित्र नेम सेभ गरिरहेको छ, यसमा चाहिँ एज मैले सेभ गरेको छ है। सो स्टुडेन्ट लेखेको छ, स्टुडेन्टभित्र के लेखेको छ मैले? निर्मल 18 लेखेको छ। यसमा चाहिँ के भयो? अब्जेक्ट क्रिएट भयो। अनि के भयो अब पाइथनले चाहिँ अटोमेटिकली रन गरिदिने भयो। नेम लेखेको छ, कल गरौँ, यसमा कल गरिसकेपछि सिधै हाम्रो प्रिन्ट हुन्छ। प्रिन्ट के हुनु पऱ्यो अब हाम्रो? निर्मल एन्ड के हुनुपर्छ प्रिन्ट? अब यसले म चुज गर्छु फर्स्टमा, निर्मल एन्ड 18 प्रिन्ट हुनुपर्छ। ल, रन भइरहेछ, सो माथि रन भइरहेछ, टाइम लाग्छ थोरै, ठिक छ। रन अलिकति पाइथन भेरिएबल चुज गर्न अलिक गाह्रो हुन्छ यसलाई चाहिँ। सो यति नै हो, बुझ्नुभयो भने तपाईँहरूले के हुन्छ भन्दा यसमा रन के हुन्छ? निर्मल हुन्छ अनि एज 18 हुन्छ। सो अब अब्जेक्टभित्र के भयो हाम्रो डाटाहरू स्टोर हुने भयो। सो यही हो हाम्रो आजको काम चाहिँ। सो अब हामीले चाहिँ एउटा गेम बनाउँछौँ है, अर्को गेम बनाउँछौँ जुन चाहिँ म तपाईँहरूलाई केही गर्नु पर्दैन, सेम यही गर्छौँ हामी, गेम अर्को बनाउँछौँ। म तपाईँहरूलाई एउटा क्लास लेख्छौँ फर्स्टमा हामी क्लास, अब के गर्छौँ? प्लेयर लेख्छौँ। गेम बनाउने बेला अब के गर्छौँ? प्लेयर लेख्छौँ है, प्लेयर लेख्छौँ। गेम बनाउने अघि हामीले स्टुडेन्टको लगाएको थियौँ, स्टुडेन्ट लगाएको थियौँ। अब के गर्छौँ? प्लेयर लेख्छौँ। म माथिको सिधै कपी पेस्ट हानिदिन्छु। ल, सेम यही हो, यसलाई म सच्याउँछु, कन्ट्रोल सी हटाइदिन्छु, कन्ट्रोल बी हानिदिन्छु। ल, फर्स्टमा मैले ठिक छ नेम एज, अब यसको ठाउँमा के हुनुभयो? नेमको अब के लेख्छु म? हेल्थ लेख्छु। ल, HEALTH health है। सो अब के नेम छ यसको ठाउँमा, यसको ठाउँमा के हुनुभयो? HEALTH health हुने भयो है, हेल्थ हुने भयो। सो अब एन्ड के गर्छौँ भन्दा सिम्पल म स्टुडेन्टको ठाउँमा के लेख्छौँ? प्लेयर लेख्छौँ, PLAYER player. ल, माथि पनि प्लेयर लेख्नु बिर्सेछु म, PLAYER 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 हैन। सो प्लेयर भइसकेको छ। अब यहाँनिर पनि प्लेयर 1 हुने भयो, PLAYER player हुने भयो। सो है कन्ट्रोल, ल प्लेयर भयो। सो यसको ठाउँमा के हुने भयो, त्यसको ठाउँमा चाहिँ प्लेयर 1 हुने भयो माथिको। यसलाई म चाहिँ कपी पेस्ट हानिदिन्छु। ल प्लेयर 1, यसलाई म यस्तो गरिदिन्छु। सो यसलाई म के गर्छु अब कपी पेस्ट हानिदिन्छु, कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई पनि हटाइदिन्छु, कन्ट्रोल भी है। यसको पनि भयो। यसको ठाउँमा के हुनुभयो अब मेरो नेमको ठाउँमा नेमै हुन्छ, यसको ठाउँमा चाहिँ हेल्थको, यसको ठाउँमा हेल्थ HEALTH health हुने भयो। सक्को काम। ल यसको पनि सक्को होइन, यसलाई यिनीहरूले यता ल्याउनु पऱ्यो सक्को। ल यति नै हाम्रो चाहिँ आजको काम। मैले के गरेँ, सेम माथिकै कन्डिसन लगाएको छ, सेल्फ सब चिज माथिकै लगाएको छ है। सो यति नै हो, माथिकै यहाँनिर सेल्फ लगाएको छ, सब चिज लगाएको छ। अब चाहिँ मैले रन गरिदिन्छु। सो आज चाहिँ यति नै गर्छौँ हामी, दुईवटा प्रोजेक्ट गरिसक्यौँ। यसलाई चाहिँ म सो अब चाहिँ मैले रन गर्छु। सो यसको रन गर्नुभन्दा अगाडि म यसलाई टाइटल दिइहाल्छु। हामीले के गरेँ, यसलाई गेमिङ गरेको है। सो GAMING gaming character गरेको, ल गेमिङ क्यारेक्टर गरेको। सो सिम्पल यसलाई म हेडिङमा दिन्छु। अब यसलाई म रन गर्छु। ल रन आइसक्यो, निर्मल 18 आइसक्यो। सो अघि चाहिँ के अरे पाइथनलाई चाहिँ मैले चुज गरेको थिएन, भेरिएबललाई चाहिँ अहिले चुज गरिसक्यो। सो यसमा पनि प्रिन्ट भइसक्यो निर्मल 18। सो आजको भिडियो चाहिँ यति नै हो, हामीले इनिसियलाइजको बारेमा बुझ्यौँ। सो अटोमेटिकली त्यसले के गरिदिन्छ, रन गरिदिन्छ गाइज। यति नै हो आजको भिडियो चाहिँ। सो बिगिनरहरू मिस्टेक के गर्छन् भन्दा हाम्रो चाहिँ डेफ यो सब लेख्छन्, यसमा चाहिँ सेल्फ लेख्नु छुट्याउँछन् क्या। सेल्फ छुट्यायो भने चाहिँ हाम्रो गलत हुन्छ। सो सेल्फ लेखायो भने चाहिँ हाम्रो मिस्टेक हुन्छ। सो यति नै हो आजको भिडियो चाहिँ। सो अब नेक्स्ट डेमा चाहिँ हामी डे 28 30मा चाहिँ हामी अर्को इन्ट्रेस्टिङ टपिक ल्याएर पढ्नेछौँ। आजको लागि चाहिँ यति नै गाइज, thank you. Next भिडियोमा चाहिँ भेटौँला हामी।